भर्खरै कविता सुन्यौँ है। त्यो कविता तपाईँको कस्तो भने मैले तपाईँको भनिपठाएँ है, हजुरहरूको माया साँच्ची नै कस्तो भएर गइरहेको छ अहिले, प्रेम कस्तो भएर गइरहेछ भन्ने कुरा है। अन्त अति मिठो है, हामीले यो गीत सुन्न पायौँ। भाइ अनित खातीज्यूलाई यो कविताको निम्ति, यो गीतको निम्ति धेरै धेरै धन्यवाद चढाउँदै अब फेरि हामी अगाडि बढिरहेको छौँ। मङ्पुका एक गजलको श्रद्धेय दाजु सानु भट्टराई, उहाँको गजल हामी सुन्नेछौँ र उहाँलाई यो स्थान सुम्पिरहेको छु।
र आजको यो मासिक साहित्य श्रृङ्खलालाई सभापतित्व दिइरहनु भएको सभानेत्री महोदयको अनुमति लिँदै भाइ दीप थापाले गजल भनिसकेपछि एउटा गजल नारीमाथि लेखिएको गजल प्रस्तुत गर्न लागिरहेको छु र गजल यस्तो छ। कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा, कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा, कति लुटिन्छन् बालिका हुन नपाई जवानमा, कति लुटिन्छन् बालिका हुन नपाई जवानमा, कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा। आमा भुलेकाहरू कति छन् दैत्यहरू, आमा भुलेकाहरू कति छन् दैत्यहरू, यौवनका भोकाहरूसँग लड्न नसकी मर्छन् मौनमा, यौवनका भोकाहरूसँग लड्न नसकी मर्छन् मौनमा, कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा, कति लुटिन्छन् बालिका हुन नपाई जवानमा, कति लुटिए कति लुटिन्छन् होला अझै कठै अझै, कति लुटिए कति लुटिन्छन् होला कठै अझै, रत्तीभर डर कहिले भएन यो देशको कानुनमा, रत्तीभर डर कहिले भएन यो देशको कानुनमा, कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा, आमा भुलेकाहरू छन् दैत्यहरू। पुरुषार्थ भुलेर लट्ट परेका लट्टाहरूसँग, पुरुषार्थ भुलेर लट्ट परेका लट्टाहरूसँग कति हार्छन् अन्जान बालिका यौवनमा, कति हार्छन् अन्जान बालिका यौवनमा, कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा, कति लुटिए कति लुटिन्छन् होला अझ कठै, रत्तीभर डर कहिले भएन यो देशको कानुनमा। आमा चेली पनि स्त्री नै हुन्, आमा चेली पनि स्त्री नै हुन्, कहिले बुझेनन् रत्तीभर पापको भय छैन न त डर नै छ मनमा, रत्तीभर पापको भय छैन न त डर नै छ मनमा, कति चुडिन्छन् कोपिला फुल्न नपाई यौवनमा, कति लुटिन्छन् बालिका हुन नपाई जवानमा। धन्यवाद। अब एउटा कविता, अब यो नारीमाथि भन्दा नारीलाई अघि अनित खाती भाइले भनेको जस्तो आमा नै उच्च र आमामाथि लेखिएको एउटा कविता पनि पढ्ने जमर्को गरेँ र हजुरहरूको समय खर्चिदिएकोमा आफूलाई अलिक गिल्टी फिल पनि भइरहेको छ र पनि कविता पढ्ने यो मैले कोसिस गरेँ। आमा जन्म दिएर संसारमा वक्ष पिलाएर हुर्काउँछिन्, भ्रूण फुटेको दिनदेखि ममताले ओतेर पाल्छिन्। आमा जन्म दिएर संसारमा वक्ष पिलाएर हुर्काउँछिन्, भ्रूण फुटेको दिनदेखि ममताले ओतेर पाल्छिन्। एउटा आस्था पुत्रमाथि, एउटा आस्था पुत्रमाथि आसक्त सहाराको, तर उसले वृद्धाश्रम कहिले सम्झेकी हुँदिनन्। आसक्ति नारी मोहमा पुत्रले होस हराएपछि आमा रुन्छिन् तर श्राप कहिले दिँदिनन् आमा। आमा रुन्छिन् तर श्राप कहिले दिँदिनन् आमा। पुत्र कुपुत्र भए पनि माता कुमाता हुँदिनन्, पुत्र कुपुत्र भए पनि माता कुमाता हुँदिनन्। आमा साइनो होइन कहिले, आमा देवी भन्दा पनि उच्च। आमाको स्थान र उचाइ अपरिमित छ, अथाह छ। आज सम्झना मात्र होइन, सत सत नमन छ सम्पूर्ण आमाहरूमा, साष्टाङ्ग प्रणाम छ। यो मैले माता तीर्थ औँसीको उपलक्ष्यमा लेखेको कविता 20/4/2023 मा र कविता सकिएको छ। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
कवितालाई मूल्याङ्कन गर्ने समय है आउँछ र हजुरहरूलाई पनि सुम्पिरहेको छु कविता के कस्तो हुँदैछ हाम्रो जुन चाहिँ अब आजको संसर्गमा। र अब हामी फेरि कवितामा नै आइरहेका छौँ। हाम्रा उक्दा युवा कवि प्रिय भाइ खगेन्द्र बराइली, उहाँबाट हामी फेरि आजको सन्दर्भमा कविता नै सुन्नेछौँ।
को तेस्रो श्रृङ्खलामा म पनि मेरो कविता पठन गर्न लागिरहेछु र कविता भन्नभन्दा अगाडि आज यस गोष्ठीका सभापतिलाई अनुमति लिँदै म मेरो कविता पठन गरिरहेछु। मेरो कविताको शीर्षक छ लबस्तो र मस्ती। यो कविता मैले जति बेला हाम्रो जोगीघाटमा एउटा उयो भयो, प्रोग्राम भयो र त्यहाँनिर कतिवटा कुरा वाद विवाद पनि भयो र यो नारीकै विषयमा लेखेकोले आज फेरि नारी कविता लिएर आउनुभयो। म यो कविता पढ्न लागिरहेछु। तिम्रो लबस्ते र मस्ती, तिम्रो कलाप्रति कति ठुलो श्रद्धा थियो मेरो मसित, तिम्रो गलाप्रति मेरो वावा थियो मसित, तिम्रो नारीत्वप्रतिको आदर्श थियो मसित, तिम्रो चेलीप्रतिको गर्व थियो मसित, तिमी जस्तै उनीहरूलाई सम्झिरहेछु जसले नारीत्वको निम्ति दिएका छन् आत्मबलिदान, जसले आफ्नो जीवन तरवारको धारमा बाँचेका छन्। मदर टेरेसाको आदरणीय सेवामा जीवनदानको इतिहासलाई सम्झिरहेछु। मान्छे जिउनुको आफ्नो आफ्नै कला हुँदो रहेछ, बाँच आफ्नो चाहमा बाँच, नाच आफ्नो चाहमा नाच, तथापि मर्यादामा आँच आइरहेछ। म यस बेला तस्मिलका आइमाईका हकहरू पढिरहेछु, तिमी मात्र कठपुतली बनिरहेछौ, तिमी मात्र आफूलाई बजारको मालसित तुलना गरिरहेछौ, तिमी मात्र मेलाको एक आकर्षक वस्तु भइरहेछौ, तिमी मात्र पुरुषहरूको निम्ति आकर्षित बबाल भइरहेछौ। नारीको कलङ्कमा बदनाम तिम्रा प्रदर्शनीका तमासाहरू, नारीका कलङ्कका बदनाम तिम्रा प्रदर्शनीका तमासाहरू, सुन्दरताहरू सस्तो लोकप्रियतामा लालचितसित, सुन्दरताका तिम्रो सस्तो लोकप्रियतामा लालचित तिम्रो अनुहारहरू कुरूपताको चित्रहरू जस्तै जताततै गरिरहेछ। यस अर्थमा तिम्रो जीवनको दर्शनको प्रदर्शनहरूमा लबस्तो र मस्तीहरूमा मानव सभ्यताको इतिहासहरू बर्बरता प्रतिबिम्बित भइरहेछ। धन्यवाद।
मूल्याङ्कन गर्नको निम्ति हजुरहरूलाई सुम्पिसकेका छौँ। अब फेरि कविताकै क्रममा हामी बोलाइरहेछौँ आजको उपस्थित रहनुभएका व्यक्तित्वमा मङ्पुका एक साहित्य अकादमी पुरस्कार विजेता व्यक्तित्व सदैव उदय थुलुङज्यू यहाँ हुनुहुन्छ र उहाँलाई आफ्नो प्रस्तुति गरिदिनु हुन आग्रह राख्दछु।
नमस्कार। आदरणीय यस मङ्पु साहित्य संस्थानका अध्यक्ष महोदया दिदी सुभद्रा बमजनज्यूको अनुमति लिँदै म आजको यस श्रृङ्खलामा सबैसँग मिसिएर यसरी आफ्नो कविता वाचन गर्न लागिरहेको छु। यो कविता चाहिँ धेरै पुरानो कविता छ। मेरो दुग्ध त यहाँ जिन्दगी नै छ कविता सङ्ग्रहबाट मैले लिएर आएको छु। अब हामीलाई यो उमेरको यो मोडमा आइपुग्दाखेरि बितेका कुराहरूले बेसी, मतलब बितेका कुराहरूको बेसी सम्झना आउँदो रहेछ। र मैले यो 1990 सालतिर मैले यो कविता लेखेको र 1992 सालमा चाहिँ यो दुग्ध त यहाँ जिन्दगी नै छ भन्ने कविता सङ्ग्रहमा चाहिँ मैले प्रकाशित गरेँ। र त्यस बेला लेखेको कविता धेरै इमेच्योर्ड अवस्थामा लेखेको कविता, र आज आएर पढ्दाखेरि आफूलाई एक किसिमको आनन्द अनुभव हुँदो रहेछ। फेरि के संजोग भयो भने आज जुन नारी चेतना, नारीमाथि सन्दर्भित कविताहरू पढौँ भन्ने जुन कुरा भइरहेछ र यो कविता पनि मैले झन्डै झन्डै त्यस्तै प्रकारको कविता त्यस बेला लेखेको रहेछु। एकजना यो रेड लाइट एरियामा बाध्यतावश जीवन बिताइरहेकी मतलब नारीलाई सम्बोधन गरेर मैले लेखेको रहेछु। अनि यहाँ कवितामा एकजना पात्रा यहाँ सोफिया रहेछ र म यो पुरानो कवितालाई, पुरानो दिनलाई सम्झिँदै यो कविता पाठ गर्न लागिरहेको छु। र यो कविताको शीर्षक छ व्यवस्थाको मन्दिरमा विश्वास लुटिएको एउटा मूर्ति। व्यवस्थाको मन्दिरमा विश्वास लुटिएको एउटा मूर्ति। पुतलीहरू रोएका देखिन्नन्, पुतलीहरूका आँसुहरू हुँदैनन् पनि। बन्द कोठाबाट उम्किन खोज्दै पुतली कतिचोटि झ्यालको ऐनामा ठोकिएर रगताम्मे हुन्छ। प्रिय सोफिया, पन्छीहरूका जिन्दगी यस्तै हुन्छ। पिन्जराबाट फुत्किएर भाग्ला भनेर मालिकले बच्चैमा त्यसको पखेटा टुक्राइदिन्छ। अँध्यारोको दीर्घ यात्रा दुर्गम पहाड र खोजहरूमा सोफिया एउटा झुस्ले किराका घाइते पाइलाहरूलाई सोध, झरी बादल उसको शरीरमा भिजेर गएका कति सिकसिकाउँदा बेलाहरू हुन्छन्। मरुभूमिको छातीमा गडेउलाले सिमसार खोज्छ, तर मरुभूमि बालुवाको हुरी मात्र हुन्छ, मरुभूमि मृगतृष्णाको बास मात्र हुन्छ। सोफिया, यो बाटो यहाँबाट यो जो हिँडे पनि हुन्छ। सोफिया, यो बाटो यहाँबाट जो हिँडे पनि हुन्छ। यो नौपिठीका यसमा चढी समुद्र सफर जसले गरे पनि हुन्छ। सयपत्री, मखमली, चाँप, गुराँस र गोदावरी होइनन्। यसैले यो इलामे फुल हो, यसलाई जसले कुल्चे पनि हुन्छ। फुलहरू धक फुकाएर रुन पाउँदैनन्, फुलका आँसुहरू दिगो रहने भए त कर्कौलाका पातहरू शीतको ओजनमा झुक्नु पर्दथ्यो। भात पाक्ने भाँडो त्यो पनि भोको हुन्छ। आगोको सतत पोलाइमा त्यो रङ्गिन्छ। भातको सितामा कमिलाको झुन्ड थुप्रिए जस्तै सायद सोफिया सेलुनको ऐना सबैले अनुहार हेर्न पाउनलाई नै त्यहाँ राखिएको हुनुपर्छ। सोफिया, तिमीलाई मन्दिर, मस्जिद र गुम्बाहरूले बोलाउँछन्, तिमीलाई गाउँथलीले याद जनाउँछ। सायद तिमी हरेक साँझ उदयको पहिलो तारालाई हेरेर रुन्छौ होली। सायद तिमी हरेक बिहान रविको मुहार हेरेर तर्सिन्छौ होली। सावन भदौको बेला बादलमा तिमी आएर धुरु धुरु रोएको आवाज हुन्छ मलाई। कसरी दिउँ शुभकामना तिमीलाई? सायद हरेक आउने नयाँ वर्षका दिनहरूलाई तिमीले आँसुमा भिजाउँदी हौ। कसरी दिउँ शुभकामना तिमीलाई? सायद हरेक आउने नयाँ वर्षका दिनहरूलाई तिमीले आँसुमा भिजाउँदी हौ। हरेक जन्मदिनका मुहुर्तहरूलाई तिमी अभिशप्त ठान्दी हौ। मेरो सम्वर्धना यसैले खाली खाली फर्केला सोफिया। सोफिया, तिमीसित अनुरागहरू होलान् बसेर फर्कनलाई, फेरि व्यवस्थाहरू पनि होलान् बसेर नफर्कनलाई। तिम्रा निराकार भावनाहरू होलान्। युद्धमा मर्न लागेको सिपाहीको आँखामा ताजमहलको तस्बिर भए जस्तै, तर ओइलिन लागेको फुलमा बाँकी रहेका केही खाएसहरू हुँदैनन्। सोफिया, तिम्रा निराश रातहरू म निदाउन सकौँ, तिमीलाई हुरीको बाटोबाट बचाउन म पर्खाल हुन सकौँ, म तिमीसित प्रेमित हुन पनि सकौँ। फुर्सदका बेलाहरू एक क्षण निस्किएर आकाश हेर्नु, कल्पनाभन्दा पर परीका पखेटाहरूमा म तिम्रो घर आउँदै हुन्छु। सागरका छेउमा उभि कुनै ठुलो जहाजको प्रतीक्षा गर्नु, म डेकमा उभिएर तिमीलाई उद्धारका हातहरू दिइरहेको हुन्छु। धन्यवाद।
सोफियाको मार्मिक जिन्दगीको सुन्दर कविता हामीले सुन्न पाएँ। यो हाम्रो अहोभाग्य भन्नु पर्यो आजको प्रसङ्गमा। अब फेरि हामी कवितालाई नै अगाडि बढाइरहेका छौँ। एक संवाददाता व्यक्तित्व साथै साहित्यकार आनन्द होस्न राई उहाँलाई यस मञ्च सुम्पिरहेको छु।
धेरै धेरै धन्यवाद। अनि मङ्पु साहित्य संस्थानप्रति धेरै म आभारी रहेको छु। सम्झिनुभयो र अग्रजहरूमाझमा यो छोटो भए तापनि कविता पठन गर्ने मैले समय पाइरहेको छु। र सर्वप्रथम हाम्रा सुभद्रा बमजन गुरुमाज्यूलाई र साथमा दिप थापाज्यू र साथमा जति पनि तपाईँहरू हुनुहुन्छ सबैलाई म आभार व्यक्त गर्दै म छोटो टुक्रा कविता सुनाउँछु र समय सापेक्ष अथवा यो नारी विषयमाथि छैन, सन्दर्भ अर्कै छ र आनन्द भएर पनि आनन्दै बस्नु नसकिँदछ कतिवटा कुरोहरू, त्यसले गर्दाखेरि कतिवटा कुरोहरू निस्किँदो रहेछ। अनि छोटो दुई टुक्रा चाहिँ म सुनाउँछु, लामो छैन मेरो। यसरी सुरु हुन्छ कविता टुक्रा। सबैभन्दा पहिला उसको नाडी छाम्यो, स्त्री चाहिँ छामेको होइन, नारी छाम्यो है। सबैभन्दा पहिला उसको नाडी छाम्यो, त्यसपछि मात्र उसको टुप्पी समात्यो। सबैभन्दा पहिला उसको नाडी छाम्यो, त्यसपछि मात्र उसको टुप्पी समात्यो, अनि बिस्तारै हात खुट्टाहरू बाँधिदियो, अनि बिस्तारै हात खुट्टाहरू बाँधिदियो। यसरी उसलाई नाडी छामेपछि अपङ्ग बनायो। यो एक टुक्रा भयो है। अर्को म बेसी भन्दिनँ, अर्को एक टुक्रा छ, अर्को त्यो बताउँछु। खनेर पुर्न खोज्यो मेरा विचारहरू, खनेर पुर्न खोज्यो मेरो विचारहरू, अनि पुरिसकेर फेरि निकाल्यो मेरो रित्तो खोपडी। खनेर पुर्न खोज्यो मेरो विचारहरू, अनि पुरिसकेर फेरि निकाल्यो मेरो रित्तो खोपडी। त्यसपछि खोज्न थाल्यो उनले पुरेका मेरा मृत विचारहरू। त्यसपछि उनले खोज्न थाल्यो उनले पुरेका मेरा मृत विचारहरू। धन्यवाद।
र भर्खर तपाईँहरूले सुन्नुभयो है दुई टुक्रा, तर धेरै अथाह थियो त्यसमा, धेरै गम्भीर कुराहरू उहाँले समावेश गरेको थियो। र आनन्द साथी संवाददाता मात्रै नभएर राम्रो एउटा सम्भावना पनि रहेछ मङ्पुको निम्ति है। उहाँलाई बधाई छ। तपाईँको यो शैली अनि तपाईँको यो जुन चाहिँ शिल्प छ, क्राफ्ट भन्छ इङ्ग्लिसमा, शिल्पन छ तपाईँको, तपाईँलाई बधाई छ। र यो साहित्य श्रृङ्खलाको क्रममा आज तपाईँले युवाको पनि सुन्नुहुँदैछ अनि हाम्रा कतिजना प्रतिष्ठितहरूको पनि सुन्नुभयो, जस्तो उदय थुलुङज्यू, साहित्यकार मात्र नभएर कवि, गीतकार, कथाकार, मङ्पुको एउटा पर्यायवाची पनि हुनुहुन्छ उहाँ। उहाँको पुरानो दुग्ध त यहाँ जिन्दगी नै छ एउटा मिठो कविता तपाईँले सुन्नुभयो। र यस्तै परिप्रेक्ष्यमा यही क्रममा अब मङ्पुलाई त्यसै पनि कविता भनेपछि मङ्पुको कविताहरू मिठो हुन्छ भन्छ, कविहरूको ह्यान्डराइटिङ राम्रो हुन्छ, सबैको ह्यान्डराइटिङ राम्रो। हामी जहाँ पनि जान्छौँ मङ्पुको कविताको कुराहरू हुन्छ, मङ्पुको ह्यान्डराइटिङको कुराहरू हुन्छ। र अहिले मङ्पुमा अब अहिले तपाईँहरूले देख्नुहुन्छ, पहिला पहिला सनराइजमा, रविन्द्र भवनतिर यस्तो कार्यक्रमहरू हुन्थ्यो, भानु जयन्तीहरू हुन्थ्यो, विभिन्न कार्यक्रमहरूमा धेरै मान्छेहरू, श्रोताहरू कविता सुन्न आउँथेन। तर अहिले अब समयको प्रवाहसँगै अहिले मान्छे अब टेक्नोलोजीले जितेको छ र त्यसमा पनि हामी निराश हुनु हुँदैन। अहिले हामीले यहाँ 10 जना सुन्दैछौँ भने अब यो त अमेरिका, अस्ट्रेलिया, जापान, जहाँ कहीँ पनि विश्वको कहीँ पनि बसिरहनु भएकाहरूले सोझै तपाईँहरूले यो कविताहरू, यो गीतहरू र कविको भावनाहरू, उहाँको विचारहरू तपाईँहरूले सुन्न पाउनुहुन्छ। यो माध्यम छ एउटा, यो पनि एउटा राम्रो कुरा हो। र यही क्रममा मङ्पुको साहित्यलाई जोगाइराख्ने एकजना व्यक्ति, र हामी त सानैदेखि उहाँको कविताहरू सुनेको, उहाँको छोटो छोटो लेखहरू सुनेको, पढेको हामीले, र उहाँसँगै हामीले यो साहित्यिक यात्रामा एउटा सहयात्री भएर सँगै हिँड्न पायौँ, त्यो हाम्रो एउटा सौभाग्य हो। र अहिले पनि यो मङ्पु साहित्य संस्थालाई उहाँले जति माया गर्नुहुन्छ, जुन प्रकारले साहित्यिक गोष्ठीहरूमा उहाँको सक्रियता छ, आफ्नो निजी जीवनहरूलाई, आफ्नो कार्य जीवनहरूलाई पनि छोडेर उहाँले जुन दिइरहनु भएको छ त्यो एकदम उहाँ हृदयबाटै मलाई आभार व्यक्त गर्दै, तपाईँले सायदै अनुमान लगाइसक्नुभयो होला, हाम्रो दिप थापाज्यू धेरै राम्रा कवि पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, धेरै लेखहरू पनि उहाँले लेख्नु भएको छ। र आज यो श्रृङ्खलामा उहाँलाई सुनौँ। आदरणीय दाजु दिप थापाज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। धन्यवाद।
विशेष गरेर हजुरहरू सम्पूर्णमा दिप थापाको हार्दिक नमस्कार।
र यो कविताको क्रम जुन चाहिँ छ आजको प्रसङ्गमा, र यसलाई चाहिँ यो प्राय अन्ततिर आइरहेको कारणले गर्दाखेरि म पनि भनिहाल्छु भनेर यसरी, किनभने यस पश्चात चाहिँ सायदै हाम्रो कविताको क्रम टुङ्गिएको जस्तो मैले महसुस गरेको छु आजको प्रसङ्गमा। र मैले चाहिँ प्राय प्राय अलिकति लामो कविता भन्नुभन्दा पहिले चाहिँ छोटो भन्ने गरेको छु, छोटो टुक्रा भन्ने गरेको छु। हजुरहरूलाई यो प्रथम एउटा प्रस्तुति यो टुक्रा दिइरहेको छु र जुन चाहिँ आजको प्रसङ्गसँग सम्बन्धित नरहेर यो चाहिँ साधारणतः सम्पूर्णमा मिलाउने प्रयासमा चाहिँ गरेको छु। जुन मन छुन सकिँदैन त्यही मन छोयो भन्छ मान्छे, जुन मन धुन सकिँदैन त्यही मन धोयो भन्छ मान्छे। कति साह्रो बदनाम गर्छ यो मन, कुरौटै भएर पो हो कि। जुन मन रुन सक्दैन त्यही मन दुखेर रोयो भन्छ मान्छे। अब मूल कवितापट्टि गइरहेको छु र आजको प्रसङ्गमा मैले कहीँ आजभन्दा पहिले पनि यसलाई पठन गरेको थिएँ, तर आजको प्रसङ्ग मिल्ने कारणले गर्दाखेरि मैले यो कवितालाई फेरि पुनः दोहोऱ्याउने है प्रयास गरेँ। हजुरहरूसँग क्षमा पनि माग्दै अनि आजको यो कवितालाई हजुरहरूले अवश्य स्वीकार दिनुहुन्छ भन्ने मलाई लागेको छ। कविता मेरी आमालाई मेरो सम्मान, किनभने नारी पक्षलाई मैले सम्मान दिइरहेको छु। मेरो पाठशाला भर्नामा, मेरो खुसीमा, मैले दङ्ग्याउँदा, म फेल हुँदा, मैले गल्ती लेख्दैमा तपाईँलाई कति दिक्क हुन्थ्यो होला। मेरो आँसुमा मसितै रुने मेरी आमा, मेरै निम्ति बाबासित कति पर्नुहुन्थ्यो होला मेरी आमा। तपाईँले हेर्नुभएको संसार उज्यालो छ कि अन्ध्यारो, मलाई पनि हेर्ने इच्छा छ। मलाई डर लाग्दैछ, छोरीहरूको गर्भमा नै हत्या हुँदैछ, छोराहरूको किन त्यस्तो हुँदैन आमा। तपाईँको न्यानो काखमा एकपल्ट खेल्ने, खुसीले मुस्कुराउने इच्छा छ आमा। मलाई कहिल्यै नमार्नु, मैले के बिराएको छु आमा। गर्भबाट नै मेरो चुम्मा छ, सम्मान छ। मेरो हत्यामा तपाईँलाई हत्यारिनी दाग लाग्छ भन्ने डर छ। मलाई कहिले नमार्नु, मेरो निम्ति कुनै धन्दा नमान्नु। धन्यवाद। यो कविताको क्रम पछि हामी फेरि आजको कवितामाथि है एउटा मूल्याङ्कनको रूपमा अथवा आजको विषयमा बोलिदिनुहुन्छ श्रद्धेय हाम्रा किरण ब्लोनज्यू, उहाँलाई यहाँ अगाडि बोलाइरहेको छु।
रोचक छन् यो मङ्पुवासीलाई। भाइ आनन्द, जसले आनन्द राई मङ्पु विभागका डेली पब्लिक टाइम्स मिडियालाई सञ्चालन गरिरहनु भएको छ। भाइलाई म मङ्पुवासीको पक्षमा हार्दिक स्वागत गर्छु। तपाईँले अपडेट दिएको हाम्रो यातायातको असुविधाहरूलाई गुण मानेका छौँ हामीले। तपाईँको त्यो सेवा सिन्सियर थियो। आज यहाँ तपाईँ कविको रूपमा आउनुभयो र तपाईँले हाम्रो यो अभिव्यक्तिलाई प्रसारण गर्नुहुँदैछ र यसको निम्ति पनि तपाईँलाई मेरो हार्दिक धन्यवाद। अनि दोस्रो कुरो यहाँ म के भन्न चाहन्छु भने आज एउटा राम्रो प्रसङ्ग यहाँ जोडियो। यो बसिरहेको एउटा चौतारो सिन्कुना व्यवस्थापनले तयारी गरेको, सायद यसको औपचारिक उद्घाटन पनि भएको छैन। हामीले एउटा कार्यक्रम गर्न आइपुग्यौँ, हाम्रो सौभाग्य। र सिन्कुना व्यवस्थापनलाई पनि यो अवस्था प्रदान गरिदिए बापत व्यवस्थापक कार्यालयका समग्र किरानी र अधिकारीवर्गलाई म अनि मेरा श्रद्धेय भाइ उदय थुलुङ यहाँ अनुपस्थित नै रहे पनि मैले अघिल्लो श्रृङ्खलामा पनि भनेका थिएँ, मङ्पुका साहित्यका रोल मोडलहरू हुन् उनीहरू। म मनसङबाट आएर 74 सालमा यहाँ आएर मैले पाएको सौभाग्य साहित्यको रोल मोडलमा मोहन ठकुरी र उदय थुलुङलाई म सेल्युट गर्छु। उहाँहरूले साहित्यको जुन मेडल झुन्डाएको छ त्यो उहाँहरूको मात्र होइन, हामी सबैको हो। गर्वले त्यो मोडल, त्यो उहाँले पाएको पुरस्कार उहाँहरूको भए तापनि गौरव चाहिँ हामी खोसेर लिएको हुन्छौँ। यो म आज मङ्पुवासीलाई प्रसारण गर्दैछु। अब आउँ विषयमा। एउटा कुरो भन्नै पर्छ, समय यस्तो आइपुग्यो मान्छेले कुरा सुन्नै मान्दैन। अहिलेको समय वार्ता सुन्न, ज्ञान सुन्न गाह्रो समय हो। रिटाइलेसन गर्छ, प्रतिशोध गर्छ, धैर्य छैन। स्वीकारौँ यसलाई, यो समयको माग हो। र म त्यही सन्दर्भमा संक्षिप्तमा आइपुगेँ। यहाँनिर विशेष गरी हामीले कविताहरू सुन्यौँ। भाइ अनित खातीले गीत साह्रै मिठो लेखेको थियो, दुई लाइन मैले सम्पूर्ण मेरो कान कमजोरी छ, साह्रै म अलिक नजिकमा गइनँ। मायाको एट्याचमेन्ट, सामिप्य, सुन्दर छौँ, घरहरूको विकास के के भन्दै गएर गीतलाई साह्रै मिठो समेटेको छ। एउटा प्रतिभाशील उम्दा प्रतिभा भाइ अनित खाती। अनि अर्का भाइ मैले रिनेश शेर्पा, मलेरियालाई दोष दिनुपर्ने हो कि सिन्कुनाको व्यवस्थापन अथवा सरकारको व्यवस्थापन, साह्रै मिठो थियो यो कविता। अघि अब यो दुईवटा कविता सँगसँगै हाम्रो अर्को अलिकति क्रान्तिकारी कविताको रूपमा अलिक विद्रोही रूपमा छ त्यो कविता, हाम्रा भाइ बराइली, खगेन बराइली, अघि उहाँहरूको पनि कविता सुन्यौँ। कथा कविता सुन्दा एउटा प्रश्न पनि उठ्छ यहाँ, भात खाएर पान नखाँदा पनि हुन्छ, भात खाएर पानी नपिउँदा पनि हुन्छ नि त, कुनै पनि चिजहरू खाएर स्न्याक्स नहुँदा पनि हुन्छ नि त, सुपारी नटोक्दा पनि त हुन्छ नि भने जस्तै साहित्य मेन्डेटरी हो या होइन त्यो सेकेन्डरी फ्याक्टर। आउने पिँढी विज्ञहरूले यसलाई केलाउलान्, साहित्य मेन्डेटरी हो यस कारण भनेर आउने विज्ञहरूलाई म छोडिदिन्छु। र मैले यहाँ के भन्न चाहेँ भने दीप थापाको कविता हेऱ्यौँ, नारी दिवस आजको जुन आयोजनाको विषय थियो त्यससँग सान्दर्भिक छ, उत्तिकै उत्कृष्ट छ। सानु भट्टराई स्वयं पनि एउटा काव्यहरू लेखेर आफ्नो फेसबुकतिर सामाजिक सञ्जालतिर दिइरहने एक सशक्त व्यक्तित्व, उनको कविता पनि सुन्यौँ। र नारी दिवस भन्न पर्दा मैले जाने कुरा यति मात्रै छ, मेरो श्रीमती पनि नारी, उदय थुलुङको भाइको श्रीमती पनि नारी हो कि, दीप थापाको पनि नारी, अनि अनित थापा कुमार छ है, अविवाहित छ, उहाँलाई जोडिनँ मैले। अर्का अनित खाती, अर्का भाइ शेर्पा भाइ जोडी नै छन्, हाम्रो यहाँ विजय तामाङ जोडी छन् र आनन्द भाइ पनि साथै जोडी नै छन्, सबै जोडी छन् यहाँ। नारीलाई हामीले सामिप्य कसरी पाइरहेका छौँ, नारी ऊर्जा हो कि होइन, हाम्रो आफ्नो अनुभव, यहाँ भन्नु पर्दैन त्यो कुरा, अघि भनिरहनु परेन। दुर्भाग्यले गर्दा कहिलेकाहीँ को अघि हुन्छन् को पछि हुन्छन्। मेरो बहिनी, प्रिय बहिनी, सशक्त एउटा नारी हस्ताक्षर मङ्पुको अर्को गौरव, उदय थुलुङ र मोहन ठकुरी पछि पछि हाम्रो गौरव लिएर दौडिरहेका छन्। अघि बहिनी एक्ली छिन्, तथापि बहिनी सृजनामा लागिरहेका छन्। र अब म यहाँ कुरा तपाईँहरूलाई के भन्छु भने मदर टेरेसा नारी नै हुन्, अलिक ग्लोबलमा गएँ म, मदर टेरेसा नारी नै हुन्। उहाँको किताब खोजेर पढिदिनुहोस् तपाईँहरूले। विश्व शान्तिको छारीमा महेन्द्र पिलामा लेखेको कविता मेरो परिवारले पढेर शिवी थापादेखि लिएर प्रत्येक म्यानेजरका श्रीमतीहरूलाई दिए, सबैले मलाई भन्यो हाम्रोमा आँसु आयो त्यो कविता पढे, ए त्यो उहाँको जीवनी पढेर। उनी नारी, एट्याचमेन्ट हेर्नुहोस्, कन्ट्रिब्युसन हेर्नुहोस्, साहित्य मात्रै छोडिदिनुहोस् यसलाई। अब अर्को आउँदैछ हाम्रो फ्लोरेन्स नाइटिङ्गल, नर्सिङमा उहाँको कन्ट्रिब्युसन, त्यो बितेकोहरू भयो। अब मेघा पाटेकर, अब त्यसपछि साहित्यमै भन्नु जाँदा त अब कुरै आएन हाम्रो के अरे हाम्रो पारिजात कुरै आएन, विष्णुदेवी वाइपा कुरै आएन, स्ट्याचु बनिसकेको छ जस सिलगढीमा मन्त्रीहरूले सेल्युट गरेको मैले आँखाले हेरेँ अघि। अब उहाँको कन्ट्रिब्युसन यो त प्रेरणा हो नि त हामीलाई है। नितान्त व्यक्तिवादी, चरम व्यक्तिवादी, तर ऊर्जा भरेर लेखेर दिन्थे, ऊर्जा भरिरहेकै थिए। अच्छा, अब त्यही उसमा सन्दर्भमा आउँदा आनी छोइङ डोलमा बौद्ध धर्मको गीत मुण्डन गरेर गीतै गाएर विश्वलाई आज अर्को सन्देश दिँदैछ, त्यो पनि कन्ट्रिब्युसन हो है, त्यो पनि कन्ट्रिब्युसन हो। र यो थुप्रै कुराहरू नभनौँ, कस्तुरबा नभएको भए गान्धी गान्धी नै हुने थिएन, हामी चर्चा गरिरहन्छौँ। मायादेवी नभएको भए सायदै विश्वकविले विश्व पुरस्कार ग्रहण गर्न सक्ने थिए कि त भन्ने कुरा पनि आएछ। मायादेवी प्रेरणा भइन् उनलाई। र अब त्यसले गर्दा अब यसलाई म यहीँ थन्काइदिएँ आजको। अब त्यसरी नै विकास गोतामे, म देख्दैछु बिन्द्या गोतामे मेरो साथीसँगै पढेका पनि हुन्, सशक्त कवि हो। या उहाँको परिचय के दिइरहनु पर्ला होला। दुःखको कुरो हामीले एउटा शालिग बनाउन सकेका छैनौँ, चुरुमुराइरहेका छौँ हामी, के विवाद भयो हामीसित, एउटा शालिग बनाउन सकेका छैनौँ अघि, त्यो पनि म यो प्रसङ्ग तान्छु। र उनको श्रीमती आज एक्लै छन्, यहाँ छन् हामीसँग। र त्यसो हुँदा अब म अन्तिम क्षणमा चाहिँ के आएँ भन्दा 2023को 2024को मैले महिना बिर्सिहालेँ, हामीले अवधारणा समूहको एउटा कार्यक्रम गरेका थियौँ। हाम्रो अवधारणाको एउटा जर्नल थियो, सबैले पढिदिनु भयो होला, प्रोग्राम पनि गऱ्यौँ हामीले। त्यसमा दुईवटा कविताको स्मरण गरेँ है फेरि म, एउटा टोपी कविता पढ्नु भएको छैन भने मङ्पुवासीलाई म रिक्वेस्ट गर्छु, अवधारणा परिक्रमाको त्यो तपाईँले पल्टाएर टोपी पढिदिनुहोस्। कवि उदय थुलुङ यहीँ पनि छन्, उनको कविता मलाई साह्रै मन परेको कविता, मैले अघि भन्दै थिएँ, म दुईपल्ट दोहोऱ्याएर पढेँ। हाम्रो नेपालीहरूको परिवेश, गोर्खाको अस्थिरता र स्थिरतामाथि सम्बोधन गरेको साह्रै मिठो कविता छ टोपी। त्यो कविता तपाईँहरूले पढिदिनुहोस्। दोस्रो त्यसैसँग सन्दर्भित फेरि मुनाल घिसिङको एउटा कविता छ, त्यो कविता छ तपाईँको धुवाँ। अघि भाइ रिनेशले भने जस्तै सिन्कुनाको अवस्थामाथि चिम्लीको धुवाँ भनेर कवितालाई यति मिठो सम्बोधन गरेको, दुइटै कविता काफी भयो हामीलाई। म सन्तुष्टि छु, केबी गिरी कन्सेप्ट ग्रुप पनि सन्तुष्ट छन्, हामी सबै सन्तुष्ट छौँ। र फेरि पनि म उदय थुलुङ भाइलाई धन्यवाद दिन्छु यो माध्यमबाट तपाईँको यो कवितालाई हामीले आत्मसमर्पण गऱ्यौँ, हामीले त्यसलाई स्वीकार गऱ्यौँ है। र म अब धेरै कुरोमा तपाईँहरूसँग गइनँ, म धेरै लामो पनि गइनँ। र म एउटा कुरो चाहिँ भन्न चाहन्छु, त्यो चाहिँ के हो भने पिञ्जडाको सुगा भन्ने नेपालबाट लेखेको कविता कसले लेखेको किन भन्नुपर्ने, दोस्रो कविता लेखिनुपर्छ होला। पिञ्जडाको सुगा सेकेन्ड पार्ट लेखिनुपर्छ होला। उदय थुलुङ भाइलाई मेरो अनुरोध छ यो, मोहन ठकुरी सरलाई मेरो अनुरोध छ यो, आउने युवा उम्दा पिँढीहरूलाई मेरो अनुरोध छ यो। जातीय अस्मिता र जातीय धरातलमाथि पनि हामी अलिकति च्याएर हेरौँ है। त्यसो गर्दाखेरि चाहिँ पिञ्जडाको सुगाको दोस्रो एउटा कन्सेप्ट क्रिएट हुन्छ होला। र यति म भन्न चाहन्छु, म धेरै लामो भनिनँ। र यो जुन चाहिँ यो फलैँचामा बसेर हामी एउटा कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रमको निम्ति फेरि पनि म यहाँ उपस्थित सबै उम्दा कविहरू, युवा कविहरू, आज बजारका एकजना भाइ आइपुगेका छैनन्, अघिल्लो एपिसोडमा साह्रै मिठो कविता पढेका थिए, साह्रै मिठो पढेका थिए है। अनि अहिले आनन्द भाइको यो दुईवटा लाइन मलाई साह्रै छुएको छ, त्यो खाल्टामा पुरेको र के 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 कुराहरू त्यो बडो उम्दो छुएको छ। त्यसले गर्दा अब यस्तो अवसरहरू हामी त हेर्नुहोस् 68 पुग्यौँ, सिनियर नागरिकमा गयौँ अघि, अब यहाँ सेमी सिनियर पनि छन्, अब बिलो 50 पनि छन्। अब हामी यहाँ हाम्रो पूर्व व्यवस्थापक छन्, हेर्नुहोस् रहरले हो या करले होस् या रुचिले हो, उहाँ यो साहित्य संस्थामा जहिले पनि एकचो घुमिरहेको देख्छु। कन्ट्रिब्युसन भन्छ यसलाई, योगदान भन्छ यसलाई। अब सबै व्यवस्थापनहरू यसमा लागि परेका छैनन्, उहाँ लागि परेका छन्। उहाँको यो प्रयत्नलाई पनि हामी उहाँलाई सेल्युट गर्छौँ अनि उहाँलाई अलिक म प्रेरणा पनि दिन्छु है, तपाईँको पुस्तिकाहरू पनि अझै हेर्न पाऊँ। र यति भन्दै म विशेष गरी संक्षिप्तमा फेरि पनि एउटा कुरो भन्न चाहन्छु। पिञ्जडाको दोस्रो सुगाको एपिसोड कविताको प्रतीक्षामा बसौँ हामी, चेष्टा गरौँ सबैले लेख्न। त्यसो भयो भने हाम्रो साहित्यिक अब्जेक्ट अझै ठिक भएर जाला। र यति भन्दै म यहाँ मङ्पुवासीलाई यस च्यानल मार्फत अनि यहाँ उपस्थित सबै कविहरूलाई फेरि पनि यो जमघटको निम्ति न्यानो स्वागत जनाउँदै मेरो अवधारणासम्म म स्वयं व्यक्ति भएर बोल्नै चाहदिनँ हिजोआज, मेरो अवधारणासम्म कन्सेप्ट ग्रुप छँदैछ र केबी गिरी यसको प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ आज अनुपस्थिति भए तापनि उहाँलाई आदरपूर्वक स्मरण गर्दै श्रद्धेय केबी गिरी र म किरण ब्लोन दुवैको पक्षमा समग्र मङ्पुवासी र मङ्पु बाहिरका साहित्यिक अभिरुचि राख्ने उपासकहरूलाई म हार्दिक नमन गर्दै मेरो यो छोटो वार्ता यहीँ नै शेष गर्छु। सबैलाई नमस्कार।
दीप थापाको है पुनः नमस्कार गर्छु, किनभने आज यो पवित्र होलीको महोत्सव चारैतिर भइरहेको छ। यो प्रसङ्गमा हामीले यसरी मङ्पुको एउटा सानो चौतारोमा एउटा कविताको एउटा श्रृङ्खला राख्ने अनि यहाँ कथा पनि हामी सुन्ने एउटा मौका हामीलाई प्रदान भएको छ। मङ्पु साहित्य संस्थानको यो मञ्चमा हामी यसरी भेला भएका छौँ र यहाँहरू सम्पूर्णलाई यो होली पूर्णिमाको हार्दिक बधाई शुभकामना चढाउँदै अब फेरि हामी अघिकै जग्गामा आइरहेका छौँ, तर अब आउँदाखेरि चाहिँ हामी कथा लिएर आइरहेका छौँ र कथा प्रस्तुत गर्नुहुनेछ अगावै यहाँनिर पूर्व घोषित व्यक्तित्व सिन्कोना निर्देशालयका व्यवस्थापक महोदय श्रद्धेय विदुर छेत्रीज्यू, उहाँलाई आफ्नो कथा प्रस्तुत गरिदिने आग्रह राख्दै यसभन्दा अघि हाम्रो सम्पूर्ण कविताको मूल्याङ्कन गरिदिनु हुने व्यक्तित्व श्रद्धेय किरण ब्लोनज्यूलाई म मङ्पु साहित्य संस्थानको पक्षबाट हार्दिक धन्यवाद मञ्च श्रद्धेय सरलाई सुम्पिरहेको छु।
आज प्रस्तुत कार्यक्रमका तथा संस्थानकै सभाध्यक्षको अनुमति लिएर म कर्णप्रिय र रमाइलो कविताहरूको फाँटदेखि तल झरेर केही अल्छी लाग्दो शब्दहरूको प्रसङ्ग भनौँ एउटा कविता लिएर आएको, कथा लिएर आएको छु र कथा यहाँहरूलाई सुनाउन लागिरहेछु। र मेरो कथाको शीर्षक छ जिन्दगीको पल्लो किनारा। र कथा सुरु गरिरहेछु। र परिस्थितिले खडा गरेको समस्याहरूसँग जुझ्दै जानु नै जिन्दगी हो, अथवा जिन्दगी भनेको परिस्थितिले खडा गरेको समस्याहरूसँग जुझ्दै बाँच्नु हो। ती समस्याहरू तिता मात्र हुँदैनन्, न कि मिठा मात्र। तितो क्षणको अनुभूति अधिक प्रभावकारी हुन्छ मिठोको तुलनामा। भनौँ, मिठो क्षणबाट भन्दा तितो क्षणबाट मान्छेले प्रभावकारी शिक्षा पाएका हुन्छन्। तितो पछिको मिठो नै वास्तवमा अविस्मरणीय मिठो हुन्छ। यसैलाई विश्वासमा लिएर जिउनेहरूले नै केही पाएका हुन्छन्, गरेका हुन्छन्, अथवा उनीहरूको जीवन नै प्रेरक प्रसङ्ग भएर बसेको हुन्छ। मानसिक द्वन्द्व आफैसँग हुन्छ, पीर आफैसँग। तथापि मिठो लक्ष्यको कल्पना आशामा उनीहरू विचलित देखा पर्दैनन्। कतै विचलित भइहाले आश्वस्त हुन सक्छन् त्यही मिठो लक्ष्यको कल्पनाले, र त्यही कल्पना नै यहाँ पनि लक्ष्य बनेर तरङ्गित छ, जहाँ सुन्तली सार्की र बखतवीर खत्री बाँच्दैछन्। ती दुई एउटै रोगले ग्रस्त थिए, एउटाले अर्कोलाई पाउनु। सुन्तलीलाई रूपरङ, गला, जाँगर दिन सक्ने विधाताले जात दिन चाहिँ किन भुल गर्यो? त्यति विघ्न गुणहरू दिइसकेपछि जात पनि ठुलै दिएको भए के अनर्थ हुन्थ्यो? नारी जातिलाई अन्याय गर्नु पाप हो भन्ने विधातालाई यस कुराको किन ज्ञान भएन? सुन्तलीप्रति विधाताले गरेको अन्याय विरुद्ध बखतवीरको हृदयमा विद्रोहको लहर छुट्थ्यो। आफ्नो निर्णय दिने समयमा उनी कुन पूर्वाग्रहले ग्रसित थिए र यसरी मान्छेलाई ठुलो र सानो जातमा छुट्याउन बाध्य भए? यो असमञ्जसतालाई बुझ्न नसक्दा बखतवीर अन्यलमा पर्थ्यो। जात भनेको जातै हो। रूपरङ र बोलीमा मक्ख परेर जात फ्याँक्न हुँदैन। जान्दा जान्दै यसरी आफ्नो मर्यादाबाट फाल हान्न हुँदैन। माया त तिम्रो पनि त त्यति नै लाग्छ जति तिमीलाई मेरो लाग्छ। त्यसरी आफूलाई त्यति कमजोर नबनाऊ।
उही विधातालाई शक्ति र बुद्धि मागेर सोधौँ, हामीलाई यति सताउँदा उसको कुन योजना सफल हुन्छ? आखिर उसले के भन्न चाहेको हो? सुन्तलीको आर्द्र आर्तनाद बखतवीरले दुवै आँखा बन्द गरी ध्यान लगाएर सुन्दथ्यो। आँखाको डिलडिलसम्म आँसु दबदबाउँथ्यो, तर कुन साहसले हो बग्न भने सकिरहेको थिएन। बखतवीरको व्यग्र अनुहारलाई हेर्थे, केही बोल्न खोज्थे, तर वाक्य फुट्दैन थियो। गलासम्म आएर रोकिएका अनगन्ती सब भावहरू थिए सुन्तलीको हृदयमा। उठेर कतै गइहालौँ जस्तो लाग्थ्यो, तर विवश मन बखतवीरदेखि टाढिन मान्दैनथ्यो। नारी हृदय न हो, मनमा कति छालहरू उड्दै हराउँदै गए स्वयंलाई थाहा हुँदैनथ्यो। त्यही छालहरूसँगै उडेर कहाँ कहाँ पुगी, कतिपल्ट झरेर कहाँ पुगी, उसलाई यसको हिसाब थिएन। यस्तै अव्यक्त भाव मुद्रामा ती दुईले कति समयहरू बिताए, एकाअर्का प्रश्न गर्दैनथिए। कुनै अज्ञात कारणवश एउटाको एकाग्रता टुटे अर्काको पनि टुट्दथ्यो र आफै आप नै सँगालिँदै भोलि पुनः भेट्ने र भविष्यको नयाँ संसार बसाउने मौन आग्रह र मौन सम्मतिको आदान प्रदानसँगै आज छुटिनुको पीडाले भारी मन लिई ढल्कँदो साससँगै आआफ्नो घरतिर लम्कन्थे। यो एक रातको बिछोडलाई एक युगभन्दा कम सम्झन्नथे उनीहरू, एक्ला एक्लै पिरोलिरहन्थे। कि त हाम्रो सम्बन्ध बीचको पर्दालाई हटाइदेऊ, कि त हामीलाई यसरी भ्रामक परिचय दिएर फुट्न लागेको मनको बाँधलाई बलियो पारिदेऊ, नत्र हामीलाई यसरी एउटै युगमा जन्म दिएर बाँच्न बाध्य गराएपछि हामीले बाँच्न पाउनुपर्छ मान्छे भएर। कि त हाम्रा दोषहरू औँल्याइदेऊ ताकि हाम्रो सम्बन्धलाई सफल हुन नदिन तेर्सिएका तगाराहरूको अर्थ खुलोस्। तर त्यही पहिलेकै पर्याय भएर भगवानले आफ्नो मौनता कायम राखे। त्यो मौनतालाई मान्छेले विश्वास गर्न र पूजा गर्न छाड्नेछ। फलस्वरूप भविष्यमा मान्छेले विश्वास गर्न र पूजा गर्न छोड्नेछ। भविष्यमा मान्छेले भगवानको अस्तित्व र मर्यादालाई शङ्का र प्रश्नहरूको दृष्टिले हेर्नेछ। बखतवीर भित्रभित्रै पिरलिन्थ्यो एकान्तमा। उता सुन्तली पुरेलिन्थे, कुनै भगवानको वरदानले सतिएर दुखित हुने सायद म मात्र हुँ। यो वरदानी रूपरङले न त मलाई समाजमा बाँच्न दियो न त एकान्तमा। यति राम्रो वरदान पाएर पनि पिर खप्तै मैले किन एक्लिन पर्यो? मान्छेमा मन, भावना, प्रेम जन्माइदिन सक्ने भगवानले किन आफूलाई चाहिँ पत्थरको मूर्तिमा सीमित राखेको? सायद यही रहस्यको पर्दाफास गर्नलाई होला मान्छेले नाना प्रविधि अपनाएर पत्थरलाई तोड्न मन पराउँछन् र टुक्रा टुक्रा पारी आफ्नो इच्छा अनुरूप प्रयोग गर्छन्। यसरी मन सँगसँगै डुल्ने र हाँस्ने सुन्दरतालाई कसरी अन्त गरौँ? कहाँ गई पखालौँ वा कसलाई धितो राख्न दिउँ? यो धितो पनि कसले स्वीकार्ला? यो जातको शरीरमा प्रवेश गरेर पनि यो सुन्दरता किन धमिलिँदैन? केही खोट भइदिएको भए पनि त केही सन्तोष मिल्थ्यो। सुन्तली मनमा नै रुन्छे र स्वयंलाई धिक्कार्छे। यो सुन्दरताको अभिशापदेखि मुक्त हुन आँखा बन्द गर्छे, तर निर्दोष आँसु बगेर ओर्लँदा गालामा अझ लालिमा थपिन्थ्यो। ऊ झन् मर्माहत हुन्थे। बाहिर साउनको दर्कने झरी उर्लँदो भेल छ। असहाय भई एक दिन त यो ज्यानलाई नै अन्त गर्न तत्पर भई सुन्तली आफू बसेको ठाउँबाट 6-7 कदम अघि गई सङ्घारमा पुगेर रोकी। खहरेहरू सबै बौलाइरहेका थिए। एकान्तका लत्ता बुट्टाहरू त्यही झरी र भेलका शिकार भइरहेका। कतै ढुङ्गा माटो बग्दै थिए खोलै धमिलो पारेर। पारिपट्टि तर्ने बाँसको फड्के अस्ति असारको सुरुमै बगाइसकेको थियो। अब यो बर्खायाम सकिएपछि मात्र नयाँ फड्केको कुरा आउँछ। सानो ठुलो सबैले आ आफ्नो शक्ति लगाएर दर्कने झरीको सामना गरिरहेका छन्। वर्षौँ पुरानोदेखि उम्रँदै गरेका सम्मले यो वर्षाको सामना गरिरहेका छन्। खहरेको उर्लँदो भेललाई उताउलिँदै बगिरहेको खहरेको किनारमा उभिएर हेरिरही। उर्लँदो भेलमा मिल्न अघि उसले अन्तिमपल्टको लागि सम्झी, म किन बिना सेती यसरी गरिरहेछु?
मलाई यसरी आत्महत्या जस्तो घृणित कर्म गर्न कसले उक्साइरहेछ? कतै यो मेरो आफ्नै मनको कमजोरी त होइन? यदि मेरो मनकै कमजोरीका कारण हो भने म किन केका लागि कमजोर भइरहेछु? फेरि यो कमजोरीको परिणति के होला? म किन आफैलाई बिताउन अग्रसर भइरहेछु? दुनियाँले के भन्लान्? घरमा मातापिता छन्, मातापिताको म एकमात्र सन्तान हुँ। उता बखतवीर छ, ऊ मेरै आशामा बाँचिरहेछ। आज नसही भोलिको कुनै जन्ममा त उसलाई आफ्नो बनाउन अवश्यै सफल हुनेछु। म धरती हुँ, आज अकारण लाञ्छित किन नहुँ, भोलि फुल्न र फल्न पर्छ, नारीत्वको प्रमाण गर्नुपर्छ मैले। यो ज्ञान, यो साहस मसँग छ, तथापि म किन गलिरहेछु? मैले गलेर यसरी आत्महत्या गरेँ भने समाजले अझै कति नीच सम्झेलान्। त्यसपछि त झन् परिवारलाई कस्तो कस्तो व्यवहार गर्लान्। आजलाई अमर्यादित नै किन नहोस्, मान्छेको चोला पाइएको छ। सृष्टिमा भगवानले केही भुल गरे जस्तो लाग्छ, तर केही सोचेर बुझेर नै त भुल गरे होलान्। हामीले बुझ्न नसकेको मात्र हुन सक्छ, तर हामी मान्छेले चाहेरै किन यसरी भुल गर्ने? यो निरन्तर बगिरहने खोलालाई पनि त बगिरहनु प्रकृतिजन्य वरदान नै हो। जीवनमा एकै क्षण पनि थकान मेट्न पाएन भनेर श्राप सम्झाउनु व्यर्थ छ। अन्तिम क्षणमा सुन्तली स्वयं सम्हालिन पुग्छे। सुन्तलीमा पुनः बाँच्ने साहस जन्मन्छ अनि एउटा नयाँ जिन्दगी सोचेर घर फर्कन्छे। एकान्तपनमा अहिले बखतवीरको लागि एकान्तपन अहिले बखतवीरको लागि विकराल भइरहेछ। उसको मनमा कुरा खेलिहाल्थ्यो, हे विधाता, मान्छेको सृष्टि भगवानले आफ्नै रूप सम्झी गरेको भए यसरी आफ्नै प्रतिरूपलाई सताएर आफू चाहिँ किन चुप लागि बसेको? आफ्नै अङ्गमा यति विघ्न पीडा भएको थाहा नपाउने तिमी कस्तो भगवान? यदि सुन्तली मेरो भाग्यमा छैन भने उसको सृजना किन गर्यौ? यस्तै विषाक्त बुझ्नै नसकिने अन्यलको पहाड खडा हुँदै थियो बखतवीरको छातीमा। यो पहाड यति अग्लो भयो कि यस पहाडलाई नागेर बखतवीर सुन्तलीसम्म पुग्न नसक्ने भयो र बखतवीर आफूभित्रै हराउँदै गइरहेको थियो। दिन ढल्कँदैछ, वर्षा पनि साम्य भइरहेछ। आकाशपट्टि ठाउँ ठाउँमा बादल फाटेर निलो आकाश देखिन थालेको छ। दिक्क लाग्दो बर्खापछि भएर होला आज सधैँको निलो आकाश आकर्षक निलो देखिँदैछ। बादल क्रमशः फाट्दै जाँदा हिमालका टाकुराहरू देखिँदैछन्। वर्षा अहिले पुरै थामिएको छ। खहरेको एकहोरो आवाज मात्र घन्किरहेछ। टाढामा निलो पहाडी जङ्गल देखिन थालेको छ। बखतवीरको मनमा विद्रोह अझै छ, द्वन्द्व अझै छ। सुन्तलीको अनुपस्थितिमा उसको छचलको अझ टटकारो भइरहेछ। बखतवीरको मनमा सही नसक्ने पीडा छ। त्यसो त सुन्तलीको सामु उसको पीडा विषेक हुन्छ वा भएको हुन्छ। यतिखेर भ्रम नै सत्य जत्तिकै सत्य छ, किनकि यो जुनीमा सुन्तलीलाई पाउनु त्यति सहज थिए भएन। तथापि उसको मनले मानेको छ सुन्तली उसकै हो र उसकै लागि हो। सुन्तलीको मनमा पनि यही पीडासँगै एउटा अटल विश्वास छ, बखतवीर उसकै हो, उसको प्रेम निश्चल छ। बखतवीर बिनाको जिन्दगी कल्पनामा पनि छैन, तथापि मिलन अझै कल्पनामा मात्र छ। उता बखतवीरको मन अझ अधीर छ। कहिलेकाहीँ उसको पुरुषार्थी साहसिकतामा दुर्बलता आउन खोज्छ। साँझ गहिरिँदैछ, बादल फाटिसकेको छ, आकाश स्वच्छ र सुरम्य देखिन्छ। हिमालका एक दुई टाकुराहरू डुब्दो घामको तमतमाइलो प्रकाशभित्र धीमा चम्किरहेछ। अन्ध्यारो निकै बाक्लिसकेको छ। त्यही बाक्लो अँध्यारोमा बखतवीर व्यग्र हृदय लिएर हौतारियो उसको सुन्तलीलाई भेट्न। आज संयमित सुन्तलीसँग उसको भेट हुन्छ, तर हुन्छ घर छेउकै दोबाटोमा। दुवैको हेराहेर हुन्छ, झट्ट बोली फुट्दैन दुवैको, सायद हर्ष अमर्षले। आज सुन्तलीले त्यही अन्ध्यारोसँग उसको बखतवीरलाई त्यहीँ एक्लो छोडिराखेर आफ्नो झोपडीतर्फ लाग्छ। बखतवीर अवाक भएर हेरिरहन्छ। सुन्तली आफ्नो झोपडीभित्र पस्दासम्मलाई बखतवीरको नजरले पछ्याउँछ।
सुन्तली झोपडीभित्र पस्छे। बखतवीरको नजर त्यसै विलिन हुन्छ। साँच्चै आज सुन्तलीले उसको बखतवीरलाई न त एक शब्द बोलाई न त एक नजर नै ध्यान लगाएर हेरी। बखतवीर कुनै अप्रत्याशित घटना जस्तै अन्यलमा पर्यो। झोपडीमा टुकी बल्यो, रातो धिमा प्रकाश छरेर। बाहिर पर दोबाटोमा बखतवीरको शरीर देखिन छोड्यो। तथापि उसको दुवै आँखा त्यही टुकीको मधुर प्रकाशमा एकाकार भई आफ्नो प्रेमको परिणाम सोचिरहेको थियो। धन्यवाद।
भर्खरै है सर विद्युत सरको कथा सुन्यौँ र मैले एउटा भन्ने गर्थेँ होइन, मान्छे जति उमेर ढल्दै जान्छ तर मस्तिष्क चाहिँ युवा बन्दै जान्छ भन्ने जस्तै है। उहाँले जुन चाहिँ एउटा युवा पिँढीको एउटा जुन चाहिँ प्रेम पीडालाई लिएर जुन एउटा कथा लेख्नुभयो, अति नै मार्मिक अनि रमाइलो पनि। अब प्रसङ्गमा, आजको प्रसङ्गमा हामीले नारी सम्मानको निम्ति जुन एउटा श्रृङ्खला राख्ने एउटा प्रयास थियो, यो अति नै अब सफल भएको नै महसुस गरिरहेको छु। र जे होस् है, मेरो आफ्नो अघिबाटै मैले मेरो वाचन गरिसकेको छु कविता। र जाँदा जाँदै हाम्रो आजका सभानेत्री श्रद्धेय सुभद्रा बमनज्यूलाई यहाँनिर आफ्नो स्थान ओगटिदिन आग्रह राख्दै म दुई लाइनको अघि हाम्रा होस्ना आनन्द होस्ना भाइले जुन चाहिँ दुई हरफे कविता भन्दाखेरि चाहिँ म पनि धेरै लेख्ने गर्थेँ र दुई हरफे कवितासँगै म यहाँबाट बिदा लिन चाहन्छु। अनि दिदीलाई अगावै म आग्रह पनि राख्छु कि उहाँको आफ्नो सम्बोधन सँगसँगै आजको सभालाई पनि उहाँले समापन गरिदिनुहोस् भनी आग्रह राख्दछु। र मैले यो दुई हरफेमा चाहिँ एउटा साइरनवाला गाडीको आवाजलाई लिएको छु। ठुला मानिसहरू आउँदाखेरि अनि साना मान्छेहरू चाहिँ जाँदाखेरि बज्ने गर्छन्, त्यति नै हो।
संस्थानका तेस्रो श्रृङ्खलामा उपस्थित हुनुभएका उपाध्यक्ष महोदय, अति आदरणीय कविवर कथाकार उदय थुलुङज्यू, अनि सधैँ केही न केही समाजको निम्ति सोचिरहनुहुने किरण ब्रोन जोजो, आदरणीय बिन्दा दिदी, कवि सानु भट्टराई, भाइ आनन्द राई, रिनेश भाइ, अनि हाम्रा विजय भाइ खगेन्द्र बराइली, अनि मङ्पु साहित्य संस्थानका अति आदरणीय सचिव महोदय श्री दिप थापाज्यू, अनि मेरा प्रिय भाइ बहिनीहरू विभा राई अनि सानो भाइ जो हामीसँग धेरै दिनदेखि सँगै हुनुहुन्छ यस कार्यक्रममा, सबैलाई म यहाँ सम्बोधनमा राख्दै अभिवादन जनाउँदछु। सधैँ मलाई पनि कविताहरू भन्नु मनपर्छ, तर अहिले हजुरहरूले मलाई संस्थानको सभानेत्री बनाएकोदेखि चाहिँ त्यति कविताहरू भन्नु नपाएको नपाएको स्थिति भइरहेको छ। सुरुमा राख्नुहुन्छ अनि म सबैको सुन्छु सुन्छु सुन्छु, अन्तमा चाहिँ त्यति अब आफ्नो विचारहरू म व्यक्त गर्नु पाउँदिनँ, सक्दिनँ। त मलाई यसमा, तर यसमा चाहिँ म गर्व गर्छु कि हजुरले मलाई भरोसा गरेर, सम्मान गरेर यो अति सम्मानित एउटा ठाउँ दिनुभएको छ संस्थानमा। यो हजुरको माया, सम्मान र भरोसा पनि हो म प्रतिको। यसको भरोसाको म भरोसा गर्छु, सम्मानको म सम्मान गर्छु। र आज खास गरी यो कार्यक्रम नारीहरूको सम्मानमा भर्खरै दुई चार दिन अघि मात्रै अन्तर्राष्ट्रिय नारी दिवस हामीले विभिन्न ठाउँमा संसारैभरि भनौँ न, यो त अब अन्तर्राष्ट्रिय हो, भारतभरि मात्रै नभएर बाहिर पनि अनि मङ्पुभित्र पनि सबैतिर यो सम्पन्न गरियो। नारीहरूको जुन पहिलाको समय थियो, पहिला जो जस्तो समय थियो अहिले त्यस्तो छैन। अहिले धेरै प्रगतिको पथमा छ। आदि आकाश कहलाइने नारीहरू आज पूर्ण आकाशको अभियानमा छन् र वर्षैपछि नारी अधिकारको कुराहरू हुन्छ, सरकारले पनि पदक्षेप यो उठाइरहेकै छ, बेटी बचाओ बेटी पढाओ भन्ने कुराहरू है अगाडि लाएर गरिरहेका छन्। अनि यस वर्षको 2025 को चाहिँ एउटा थिम गभर्मेन्टले, सरकारले नै यो एउटा उहाँको सरकारको उसमा नै अगाडि आयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ rights for girls and women, rights equality, अनि अन्तमा यो राइट्स इक्वालिटी अनि अर्को के एउटा छ इम्पावरमेन्टको कुरा छ यहाँनिर। तथापि मैले बार बार भन्दै थिएँ, हिजो अस्ति नारी दिवसमा पनि वार्तामा मैले त्यही कुरा राखेँ, यो सन्तुष्ट मानिहाल्ने कुरा चाहिँ छैन। कागजी तौरमा जति भइरहेको छ, संविधानमा जति उलटफेर भइरहेको छ, संशोधन भइरहेको छ, बनाइएको छ, तल आएर जमिनी तौरमा काम गर्दा हुँदै चाहिँ त्यस्तो खास ठाउँ ठाउँमा हामीले यदाकदा त्यस्तो खास उपलब्धि भएको जस्तो लाग्दैन, फलप्रद भएको जस्तो लाग्दैन। त्यो चाहिँ अशिक्षाको कारणले पनि हो, अनि ठाउँ ठाउँमा यसबारेमा मानिसहरू अचेत भएर पनि हो जस्तो लाग्छ। अचेत भन्नाले अब सचेततामा कमी भएको कारणले पनि हो जस्तो लाग्छ। र अघि भाइले भन्नुहुन्थ्यो नाम त आनन्द हो, तर आनन्दसँग बस्न सकिएन भन्ने कुरा। आनन्दसँग अब बस्ने जमाना गयो, हामी आनन्दसँग बस्न सक्दैनौँ पनि, हामी सक्नु पनि हुन्न। किनकि मनमा लागेको कुरा व्यक्त गर्ने, आफ्नो विचारलाई अघि राख्ने, चाहे त्यो ग्राह्य होस् या नहोस्, ग्रहणयोग्य होस् या नहोस्, अलिकति आफ्नो कुरा भन्नु सक्ने एउटा माहौल बनिएको छ। यो ठुलो कुरा हो गणतन्त्रमा। र हरेक साहित्यकारले जो आज नारीको सम्मानमा आमालाई सम्बोधन गरेर, नारीहरूलाई सम्बोधन गरेर जस्तो प्रकारले सम्बोधनमा राख्नुभयो, आफ्नो रचनाहरूलाई वाचन गर्नुभयो, यो बडो आज हजुरहरूलाई म आन्तरिक हृदयबाट संस्थानको पक्षमा पनि अनि मेरो आफ्नो पक्षबाट पनि उहाँ हजुरहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। किनकि अघि नै किरण ब्रोन्जोजोले भनिहाल्नुभयो, नारीको भूमिका हरेकको जीवनमा के कति छ त्यो हामी आफै थाहा गरौँ भनेर। र मलाई लाग्छ कुनै पनि कुरामा एकल पुरुषले केही पनि गर्न सक्दैन, एकल जातिले केही गर्न सक्दैन, किनकि दुइटै जाति हो, नारी अनि पुरुष, केही गर्न सक्दैन। जहिले पनि कुनै पनि समाजको उत्थान हेतु, समाजको कुनै राम्रो अग्रगामी हुनुको निम्ति चाहिँ नारी र पुरुषको दुवैको भूमिका बडो अहम हुनुपर्दछ। मलाई त्यस्तो मेरो सोच लाग्छ। र धेरै कुराहरू छन् समाजमा, नारी शक्तिभित्रै आउँछ धेरै कुराहरू। यसमा बाल श्रमहरू छ, धेरैवटा कुराहरू छ। अघि भ्रूण हत्याको यहाँ कविता पनि भइरहेको थियो, रचनाहरू आफ्नो कुराहरूमा राखिएका थिए। अब भ्रूण हत्या मात्रै पनि अब यत्रो हुँदा हुँदै पनि बेटी बचाओ बेटी पढाओ भनेर सरकारले नै यो स्लोगानलाई अगाडि राख्दा राख्दै पनि 3 वर्षमा 25,000 भन्दा बेसी, त्यो त आँकडा मात्रै एउटा, खास भनौँ भने कति छ अब थाहा छैन होइन, 25,000 भ्रूण हत्या हुन्छ देशमा, देखेर त्यो थाहा भएको मात्रै, त्यो चाहिँ अनदेखि कति हुन्छ त्यो चाहिँ अब त्यसमा थाहा गरौँ। र एक समय यस्तो आउला जहाँनिर नारीहरू नहोला। र दहेजको कुराहरू छ, डाउरी प्रथाहरूको कुरा छ, हामी भन्दैछौँ त्यसमा होइन। र त्यसले गर्दाखेरि मलाई एउटा कविता भन्ने पनि, मैले अघि कविता भन्नु पाइनँ भनेर गुनासो अन्त त्यस्तो कुराहरू पनि छ है। यो कुराहरू गऱ्यो भने लामो हुन्छ अब यो होइन। नारी शक्ति कोही ठाउँ यस्तो पनि छ, नारीहरूले यति धेरै सुविधाहरू उपलब्ध छ कि उनीहरूले आफूले पाएको उपलब्धिलाई, सुविधालाई, अधिकारलाई चाहिँ दुरुपयोग गरिरहेको पनि हामी देख्छौँ। त्यो लज्जास्पद कुरा हो समाजमा। र हामी जो एउटा स्वतन्त्र आफ्नो कुरा राख्नु पाउने माहौलमा र समाजको उत्थान हेतु सोच्ने हामी जो एउटा माहौल हामी सधैँभरि तयारी गरिरहेका छौँ, यस अभियानमा छौँ र हामी आफैलाई यो गर्व गर्ने समय हो। आज यो गर्व गर्ने समय हो हाम्रो। हामीले हरेक दिन नै यसबारेमा उत्सव मनाउने दिन हो। विभिन्न कविताहरू मैले यहाँ सुने, खुसी लाग्यो। मलाई पनि अहिलेसम्म राम्रो खालको रचना गर्नु सकेको छुइनँ, एउटा राम्रो कृति, राम्रो किताब दिन सकेको छुइनँ भन्ने सधैँ लागिरहन्छ। भगवान्ले आयु दियोस् मलाई, म यो चाहन्छु, भगवान्सँग प्रार्थना गर्छु है, राम्रो केही लेख्न सकौँ। मलाई सधैँ यो इच्छा, मेरो आकाङ्क्षा मलाई पनि लाग्छ। र एउटा कविता हजुरलाई समय बेसी नलिकन एउटा कविता मलाई सुनाउनु भन्नुहुँदैछ, म सुनाउन चाहन्छु। त यो कविता अस्ति डुवर्समा मैले वाचन गरेँ, मलाई पनि मन परेको कविता हो। म बालश्रमको घोर विरोधी छु, हजुरहरू पनि हुनुहुन्छ मलाई थाहा छ। कोही नानीहरू नयाँ कोही कसै घरमा आइरहेको छ भने निकै दिनदेखि मैले देखेँ भने उहाँ कहाँबाट आउनुभएको नानी यस्तो यस्तो सोध्छु एउटा उसको छिमेकीको उसमा होइन हैसियतमा। अन्त मैले फल्नाबाट ल्याएको नि, फल्ना ठाउँबाट ल्याएको नि, यस्तो उस्तो, स्कुल कहाँ जाँदैछ भनेर सोध्छु म। होइन नि, उसलाई त स्कुल हालेको छुइनँ नि, भोलि स्कुल पठाऊ, सरकारी स्कुलमा पठाऊ, भोलिदेखि पठाऊ, स्कुल चाहिँ पठाऊ, स्कुल चाहिँ गएको हुनुपर्छ। म गाउँमा कुन चाहिँ नानीहरू स्कुल गएको छैन, खोजी खोजी पढाइ बिग्रेको छ भने पनि, उनीहरूको पढाइ ड्रप भएको छ भने पनि खोजी खोजी त्यो परिवारलाई भेटेर एकपल्ट रिसाउँछन्, दुईपल्ट अर्कोपल्ट अलिकति नरम हुन्छन्, तेस्रोपल्ट त पठाउनु कर लाग्छ उनीहरूलाई। त्यस्तो खालको माहौल हामी गर्छौँ। त जे होस्, त बालश्रमको विरोधमा है, छोरी मान्छेहरूलाई अरू घरमा पठाएर उनीहरूको काम खाने एउटा, तर अहिले हाम्रो समाजमा चाहिँ त्यस्तो त्यति छैन, तर वन बस्ती एरियामा कुनै कुनै अलिकति पछिल्लो परेको ठाउँतिर चाहिँ कोही कोही ठाउँ अझै पनि छ। र विशेष गरी सहर बजारमा ठुलाहरूको घरमा कान्छी यस्तो के सानी के नेपालतिर मैया के भन्छ मसिनो नानीहरूलाई माया गरेको जस्तो, तर एक्चुअली उनीहरूको बिहानदेखि रातिसम्म उनीहरूले कुन प्रकारले खट्छन् त्यो दर्द चाहिँ हामीले, दुःख चाहिँ हामीले छातीमा लिएर यो कविता लेखेको छु मैले। पर्दाको पछिल्तिर धनमायाको अनुहार यो कविताको शीर्षक छ। कविताको शीर्षक छ पर्दाको पछिल्तिर धनमायाको अनुहार। अस्ताउन लागेको घामलाई हेरेर तिमीलाई सम्झेको छु, पर्दाको पछिल्तिर छौ तिमी धनमाया, तिमीलाई सम्झेको छु। अब नानीहरू यस्तो हुन्छ नि, च्याट कोही पाहुना गयो भने च्याट टपक्क टक्राएर नमस्ते गरेर जाइहाल्छ नि त, त्यहाँ उसलाई उठ्ने पनि अनुमति हुँदैन, हामीले दिएको मिठाई थाप्ने पनि उसलाई अनुमति हुँदैन, थापेर खाने पनि अनुमति हुँदैन, कसैले दिएको 5-10 रुपियाँ पैसा पनि थाप्नुको लागि उसले मालिकको अनुहार हेर्नुपर्छ, त्यस्तो स्थिति है। त पर्दाको पछिल्तिर छौ तिमी धनमाया, तिमीलाई सम्झेको छु। घामका खुट्टाहरूले भुइँ नटेकी बिहानैदेखि ओहोर दोहोर, किचन, ड्रइङ रुम र बाल्कनीको सबै थोकलाई छुन पर्ने, आँगन बारी र कान्लाहरू सबै ठाउँमा पुग्न पर्ने, सबैको निम्ति तातो चिसो भोक तिर्खा हेर्न पर्ने तिम्रो भागको ठुलो जिम्मेवारी। त मैले त तैँले पकाएको मात्रै मिठो लाग्छ है मलाई भनेर जोतेको पनि देखेको छु। तैँले पकाएको मात्रै मिठो हुन्छ है, यसले पकाएको त खुब मिठो हुन्छ, ए घरको छोरीहरूलाई तैँले नपकाए यसलाई पकाउनु दे, यसले दामी पकाउँछ, त्यो खालको क्या त। घामका खुट्टाहरूले भुइँ नटेकी बिहानदेखि ओहोर दोहोर, किचन, ड्रइङ रुम, बाल्कनीको सबै थोकहरूलाई छुन पर्ने, आँगन बारी र कान्लाहरू सबै ठाउँमा पुग्न पर्ने, सबैको निम्ति तातो चिसो भोक तिर्खा हेर्न पर्ने तिम्रो भागको ठुलो जिम्मेवारी। धनमाया, धनमाया तिमी कुनै ठालुको घरको दाहिने हात, तिमी नभए मालिकको भान्सा अँध्यारो। धनमाया तिमी कुनै ठालुको घरको दाहिने हात, तिमी नभए मालिकको भान्सा अँध्यारो। पाइलाका डोबहरू बसेका छैनन्, पाइलाका डोबहरू बसेका छैनन् तिमीले टेकेका माटामा, तिमी छौ वा छैनौ यहाँ कसैको आँखामा। पाइलाको डोबहरू बसेका छैनन् तिमीले टेकेका माटामा, तिमी छौ वा छैनौ कतै यहाँ कसैको आँखामा। गजलको उदास धुनहरूमा तिमीलाई सम्झेको छु, पर्दाको पछिल्तिर छौ तिमी, तिमीलाई सम्झेको छु। तिम्रो अनुहार कुनै पुरानो मन्दिरको बन्द ढोका, तिम्रो सपना पातहरू झरेर नाङ्गिएको रुख। तिम्रो अनुहार पुरानो मन्दिरको बन्द ढोका, तिम्रो सपना पातहरू झरेर नाङ्गिएको रुख। सानो छँदा आमाले परी भनिन् तिमीलाई। अब आमा बाउको लागि त नानी छोरीहरू त परी नै हो नि त नि। त्यसले गर्दाखेरि जस्तै अब धन नहुने गरिब मान्छेलाई धनबहादुर नाम राखेको जस्तो है, त्यस्तो हुन्छ। त त्यस हिसाबले पनि अब यसरी पनि हामीले बुझ्न सक्छौँ।
सानो छँदा आमाले परी भनिन् तिमीलाई, बाबाले रानी, कतिचोटि उड्न खोज्यौ परी सम्झी आफूलाई। भनेको थिएँ नि तिमीलाई, भनेको थिएँ तिमीलाई नउड्नु है लड्छ, उड्नलाई पखेटा पलाउनुपर्छ, भुइँ मान्छेले उचाइसित डराउनुपर्छ। भनेको थिएँ तिमीलाई नउड्नु लड्छ, उड्नलाई पखेटा पलाउनुपर्छ, भुइँ मान्छेले उचाइसित डराउनुपर्छ। धन बिनाको धनमायालाई मैले मनमा राखेको छु, पर्दा हटाई बाहिर आऊ मैले तिमीलाई पर्खेको छु, पर्दाको पछिल्तिर छौ तिमी, तिमीलाई सम्झेको छु। यसरी हरेक धनमाया मनमाया मसिना मसिना नानीहरू, जो छोरीहरू 7 वर्ष 9 वर्षको नानीहरू जो कप टिपेर राति हुँदो पनि भाँडा धुनु जान्छ हैन, उनीहरूको लागि उनीहरूले पनि एउटा यस्तो समय आओस्, यस्तो चेत आओस्, एउटा विद्रोह गर्ने एउटा शक्ति आओस्, उनीहरू पनि त्यो अवस्थाबाट चाहिँ निस्केर आओस् भन्ने चाहिँ मेरो यो चाहना मात्रै हो। यो मेरो कविता यही सकियो र हजुरहरूलाई म एकदमै आभार व्यक्त गर्दै समापन पनि गर्नुपर्ने हो। यो उपस्थितिको निम्ति, यो समयको निम्ति जो यहाँहरूले आज होली जस्तो पवित्र पर्वमा हामी यो राम्रो कामको लागि जुटेका छौँ, यो समय हजुरले यसरी यहाँ यो कार्यको निम्ति यहाँ दिनुभयो। सबैमा मेरो हार्दिक आभार, अभिवादन र धन्यवाद ज्ञापन गर्दै यो आजको यो श्रृङ्खला पनि यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।